ज्वजलपा, सबैलाई नमस्कार। श्री 5 युवराजाधिराज पारस वीर विक्रम शाहदेव सरकारलाई दर्शन। अब म के भन्न चाहन्छु भन्दाखेरि आज यस कार्यक्रममा हाम्रो शाहवंशीय खानदान श्री 5 युवराजाधिराज पारस वीर विक्रम शाहदेव सरकारको आगमन भइबक्सेकोमा हाम्रो ठुलो अहोभाग्य, हामी एकदम खुसी, हामी एकदम उत्साहित भएका छौँ। त्यसकारण यो क्रम सुरु भइराख्नै पर्छ। अब म के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँ उपत्यका नागरिक समन्वय समिति के कारणले यो के कारणले यो खुल्नु पर्यो, के कारणले यसको उद्देश्य के हो, यो म अलिकति के भन्न चाहन्छु भन्दाखेरि धेरै सङ्घ संस्था समिति यो भनौँ न धेरै जसो चिजहरूमा चाहिँ सयौँ सङ्घ संस्था खोल्यो, सयौँ कोठे मिटिङ भयो, तर कुनै ठाउँबाट केही निचोड ननिस्केको हुनाले यो सायद अन्तिम हुन सक्छ। हामी जे गर्नुपर्छ तन मन धनले गर्ने हो। सबभन्दा ठुलो शक्ति भनेको जनतै हो। हाम्रा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले के भन्नुभएको छ, जनता बलियो भए दरबार बलियो हुन्छ। त्यसकारण जनता भनेको बत्ती हो, बत्ती बल्छ कि आफै बल्छ कि हामीले बाल्ने हो। हामी जनता हो, बाल्नुपर्छ। त्यसकारण यो जनतालाई नै ठुलो शक्ति बनाएर यो समन्वय समितिबाट यो 77 जिल्ला हामी मान्दैनौँ, हामी 14 अञ्चल 77 जिल्लालाई नै मान्छौँ। त्यसकारण यो समन्वय समितिबाट हामीले 14 अञ्चल 75 जिल्लाका व्यक्तिलाई समेटेर हामी अगाडि बढ्ने, अगाडि नबढिकन के पनि हुन सक्दैन। सङ्घर्ष बिना सङ्घर्ष मानिसले केही पनि प्राप्त गर्न सक्दैन। त्यसकारण सङ्घर्ष नै हाम्रो उद्देश्य हो। साथ दिन सक्ने व्यक्तिहरूले हामीले साथ दिनुहोस्। यदि साथ दिन सकेन भने मानिसले फुतालेर फुताएर मान्छेले तानेर लगेर यसको क्रम चाहिँ बन्द हुनुपर्छ। धेरै भोगिसक्यो हामीले यस्तो, यो चाहिँ नहोस्। अब सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भनेदेखि सानो खोजी दिनुहोस्, त्यसमा पनि सक्दैन भनेदेखि फर्केर जानुहोस्। हामीले जस्तो मान्छेको साथ चाहिएको छैन। त्यसकारण राज संस्था पुनर्स्थापना गर्नको लागि अब यो समन्वयन समिति जन्मिएको हो। हामी सङ्घर्ष गर्छौँ, राज संस्था पुनर्स्थापना गराएरै छोड्छौँ, राजगद्दीमा राजा ज्ञानेन्द्रलाई बसालेरै छाड्छौँ। हनुमान लेखाको नसै राजगद्दी खाली भइरहेको छ, राजालाई कुरेर बसिरहेको छ। राजाको शक्ति भनेको शक्ति नै हो, किन त्यो राज संस्था खाली भइरहेको छ, कसलाई कुरेर बसेको छ त्यो? त्यसकारण म के भन्छु भन्दाखेरि 2007 सालमा राजा ज्ञानेन्द्र 4 वर्षको उमेरमा राजगद्दीमा बसी बस्यो। त्यो बेला राणा शासनबाट बसालेको। 2058 सालमा जनता र दल मिलेर बसाल्नु भएको हो। अब तेस्रो पटक यो सबै हामी जनता मिलेर फेरि एकपटक राजा ज्ञानेन्द्रलाई राजगद्दीमा बसालेर हामी छाड्नेछौँ। यो म निर्णय साथ मैले भनेको हो। किन भन्दाखेरि देश शिथिल आइसक्यो। यो अहिले जुन नेपाल सरकार भन्नेहरूले देशलाई टुक्र्याएर यस्ता यस्ता मतलब चाहिँ गतिविधि देखाएर जनतासँग भत्ता लिएर खाइरहेको, जनता निरीह भइरहेको छ। अहिले केही व्यक्तिहरू पार्टीका छोरे बन्न खोज्यो, केही व्यक्तिहरू विदेशी छ। त्यसकारण अब यहाँ जे जति छ साथ दिन सक्नुहुन्छ भने सक्नु, होइन भनेदेखि काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्ला मिलेर हामी कसरी अगाडि बढ्छौँ त्यो चाहिँ समयले देखाउँछ। हामी यो मैले यो झुट कुरा बोलेको होइन, हामी काम गरेर देखाउँछौँ, भाषण मात्र होइन। अब मैले जुन यो कुरा भनिरहेको छु, एकजना नारीको मुखबाट आएको आवाज हो यो। मैले शिल्पा युवराज धिराजसँग भेट पनि गरिसकेको छु, किन भन्दाखेरि उहाँले चिन्नुहुन्छ मौसुकलाई, रघुराज राज भण्डारीको पूजामा उहाँ सवारी होइबक्सेको हुनुहुन्थ्यो। त्यो बेला धेरै नजिक पुगेको थियो हामी। अब म यति भन्ने धेरै कुरा म के गरौँ होइन। त्यसकारण यो राजसंस्था पुनर्स्थापनाको लागि हामीलाई पशुपतिनाथले ठुलो शक्ति प्रदान गरोस्। जय देश, जय नरेश, जय शम्भो।